दिन चाहन्छु उहाँको अनुग्रहको निम्ति। अनि सम्पूर्ण पास्टर अनि डिकन्स अनि लिडर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु यसरी नोटिसमा मेरो नाम लेखिदिनु भएको लागि। र भाइ अभिषेकलाई पनि धन्यवाद दिन चाहन्छु समयको निमित्त। अनि यो समय चाहिँ हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि तपाईँहरू सबैजनाले चाहिँ एफिसीको पुस्तकलाई पल्टाउन सक्नुहुनेछ। एफिसी 4 अध्याय, एफिसीको पत्र 4 अध्याय। एफिसीको पत्र 4 अध्यायको 22देखि 24सम्म हामी हेर्नेछौँ आज। हुन्छ, बाइबल म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन। हुन्छ, परमेश्वरको वचन पढाइ अनि सुनाइमा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि हामी यो एफिसीको पत्रलाई हेर्छौँ भने चाहिँ, अनि यो पत्र चाहिँ पावलले चाहिँ एफिसीहरूलाई वा एफिसीमा भएका सन्तहरूलाई चाहिँ लेखेका थिए। अनि यो पत्र लेख्दा चाहिँ पावल आफै पनि रोम सहरको एउटा झ्यालखानामा थिए। अनि धेरै बाइबल विद्वानहरूको भनाइअनुसार चाहिँ के भन्छ भने यो पत्र चाहिँ एफिसीहरूलाई मात्र लेखिएको होइन, तर त्यहाँ भएका वरिपरिका मण्डलीहरूलाई पनि पावलले चाहिँ यो पत्र चाहिँ लेखेका हुन् भनेर चाहिँ धेरै विद्वानहरूको विचारअनुसार चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यदि हामी एफिसी 1 अध्यायमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ ख्रिस्टमा चाहिँ हामीले आत्मिक आशिष पाउने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। र पावलले चाहिँ एफिससमा भएको सन्तहरूलाई चाहिँ धन्यवाद ज्ञापन र प्रार्थना गरिदिने कुराहरू पनि लेखिएको छ त्यहाँ है। अनि हामी दोस्रो अध्यायमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ पुरानो र नयाँ जीवनको बारेमा चाहिँ पावलले लेखेका छन्। र आएर चाहिँ हामी 4 अध्यायको 22देखि 24 पदसम्म हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको हाम्रो खराब बानी वा स्वभावलाई त्यागेर भित्री बर्तावमा नयाँ भएर चाहिँ हामी नयाँ स्वभावलाई चाहिँ धारणा गर भन्ने कुराहरू चाहिँ हामी पाउँछौँ। सो आजको वचनको चाहिँ शीर्षक रहेको छ येशूलाई पछ्याएपछिको हाम्रो स्वभाव है। आजको वचनको शीर्षक रहेको छ येशूलाई पछ्याएपछिको हाम्रो स्वभाव। अनि यो समय चाहिँ हामी एउटा छोटो स्वभाव भन्ने शब्द आएको छ, अनि एउटा छोटो त्यो रिलेटेड चाहिँ हामी एउटा ड्रामा हेर्नेछौँ।
आउँदैन क्या हो? म आज धेरै छिटो आएँ कि एकछिन पर्खिन्छु। होइन, आउँदै आउँदैन तिनीहरू। जवान सङ्गतिमा झन् टाइममा आऊ भनेको। बरु म चेयर मिलाउँदै गर्छु यिनीहरू नआउन्जेलसम्म। अनि के साह्रो हो यिनीहरू त यत्रो बेर भइसक्यो झन् अघि ग्रुपमा त्यत्रो जवान सङ्गतिमा टाइममा आऊ है भनेको त यिनीहरू अहिलेसम्म नि आउँदैन। के गरौँ म अब? सफा गरेर बस्छु, यिनीहरू नआउने रहेछ।
जय मसीह प्रशंसा।
के को जय मसीह? अघि झन् छिटो आउनु भने होइन टाइममा? मलाई सन्चो छैन, मलाई कति गाह्रो भइरहेछ। मेरो यहाँ नाक बन्द भएर खोकी लागेको लागेको छ, झन् यहाँ यत्रो काम गरिसकेँ मैले। अब गर्दिनँ म, ल आफै गरेर।
अनि म वचन तयारी गर्दै थिएँ नि त आज।
ओहो, झन् आज जवान सङ्गति गर्ने भनेर यति छिटो आएको म, कोही पनि आउँदैन त अझैसम्म। बरु म आफै काम गर्न थाल्छु, आउँदै गर्छ सबैजना। खै त हौ, आज जवान सङ्गति छैन कि क्या हो? बरु सबै सफा गरेर म पनि जान्छु।
जय मसीह ज्योति।
ओहो, जय मसीह, किन ढिलो आउनु भएको?
म आज वचन तयार गर्दै थिएँ कि घरमा।
ए ठिक छ, केही भएन, आउनुहोस् बसौँ, हामी सङ्गति गरौँ।
लगेर जाऊ, लगेर जाऊ। हामीले देख्न सक्छौँ है, दुई खाले एटिट्युडलाई हामी देख्न सक्छौँ। अनि सुरुको क्यारेक्टरको कुरा गर्ने हो भने चाहिँ अलिकति उसले होइन मान्छेहरूको अगाडि प्रस्तुत हुँदाखेरि चाहिँ अलिकति नकारात्मक तरिकाले चाहिँ प्रस्तुत भएको, एउटा नेगेटिभ एटिट्युड चाहिँ पोर्ट्रे गरिरहेको हामीले देख्न सक्छौँ। अनि त्यही सिचुएसनमा, त्यही परिस्थितिमा दुवैजनाले कुर्न परेको थियो नि त। अनि पछाडिकोले चाहिँ हामी हेर्छौँ भने चाहिँ अलिकति त्यो पोजिटिभली के सकारात्मक तरिकाले चाहिँ आफूले आफूलाई चाहिँ अरूको अगाडि चाहिँ प्रस्तुत गरेको कुराहरू चाहिँ त्यो ड्रामाबाट चाहिँ हामीले देख्न सक्यौँ है। अनि स्वभावको कुरा गर्दै जाँदाखेरि चाहिँ येशूलाई पछ्याएपछिको हाम्रो स्वभावको कुरा गर्दै जाँदाखेरि चाहिँ यो साइकोलोजी टर्ममा हामी हेर्छौँ भने चाहिँ यो स्वभाव भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आफ्नो वरिपरि भएको मान्छेसँग चाहिँ कसरी बोल्छ त, वा आफूले आफूलाई चाहिँ कसरी प्रस्तुत गर्छ त हैन, त्यो चाहिँ एउटा स्वभाव हो, एटिट्युड। यहाँ एउटै सिचुएसनमा दुई तरिकाले चाहिँ प्रस्तुत भएको थियो नि त क्यारेक्टरहरू है। अनि हामी बाइबलीय स्वभाव चाहिँ के हो भनेर हामी हेर्छौँ भने चाहिँ कुनै पनि व्यक्तिले चाहिँ प्रभुसँगको सम्बन्ध र अरूसँगको सम्बन्धमा चाहिँ आफूले आफूलाई कसरी प्रस्तुत गर्छ त, त्यो चाहिँ स्वभाव हो है। प्रभुसँगको सम्बन्धमा पनि अरूसँगको सम्बन्धमा पनि आफूले आफूलाई कसरी पोर्ट्रे गरिरहेको हुन्छ, प्रस्तुत गरिरहेको हुन्छ, कसरी बोलिरहेको हुन्छ हैन। अनि कुनै पनि सिचुएसन आउँदा, परिस्थिति आउँदाखेरि चाहिँ त्यो सिचुएसनलाई चाहिँ कसरी प्रतिक्रिया गरिरहेको हुन्छ त, त्यो चाहिँ स्वभाव हो। सो येशूलाई पछ्याइसकेपछि, येशूलाई पछ्याएपछिको पहिलो गर्नै पर्ने काम के हो भन्दा पुरानो स्वभावलाई त्याग्ने। आजको पहिलो नम्बरको बुँदामा रहेको छ पुरानो स्वभावलाई त्याग्ने। सो पुरानो स्वभावलाई त्याग्ने भन्नाले चाहिँ येशूलाई विश्वास गर्नुभन्दा अगाडिको हाम्रो जुन आनीबानी हुन्छ, जुन व्यवहार हुन्छ, जुन स्वभावहरू हुन्छ, जुन स्वभावबाट चाहिँ हामी येशूमा आउँछौँ भने चाहिँ येशू चाहिँ खुसी हुनुहुन्न, हामीसँग प्रसन्न हुनुहुन्न। अनि जब येशूलाई विश्वास गर्छौँ नि, अनि ती स्वभावहरू चाहिँ त्याग्नु हो के, पुरानो स्वभावलाई त्याग्ने भनेर भनिएको चाहिँ। अनि हामी एफिसी 4 अध्यायको 25 देखि तल पढ्दै गयौँ भने चाहिँ त्यहाँ चाहिँ धेरै खराब स्वभावहरू हैन, धेरै खराब स्वभावहरू चाहिँ हामी पाउन सक्छौँ। अनि केही खराब स्वभावहरू चाहिँ हामी पाउन सक्छौँ एफिसी 4:25 हेर्छौँ भने चाहिँ। अनि त्यो मध्ये चाहिँ यदि मैले तपाईँहरूलाई आज चाहिँ के के होला त खराब स्वभावहरू, के के होला त नराम्रो आनी बानीहरू भनेर सोधेँ भने चाहिँ यहाँ उपस्थित तपाईँहरूले धेरै कुराहरू भन्नुहुन्छ हैन, तर आज चाहिँ म केही कुराहरू मात्र भन्नेछु। एफिसी 4:25 देखि चाहिँ 25बाट चाहिँ मैले ल्याएको छु। अनि सुरुमा रहेको छ झुटो बोल्ने है, झुटो बोल्ने। अनि अर्को भनेको चोरी गर्ने, अनि अर्को भनेको पाप गर्ने, अनि अर्को भनेको मुखबाट कुवाक्य निकाल्ने वा गाली गर्ने, अनि अन्तिम भनेको चाहिँ अरूको नराम्रो चिताउने वा सोच्ने। अनि यो चाहिँ खराब स्वभावहरू, बानीहरू हो है। अनि हामीले चाहिँ यदि हामीसँग चाहिँ कुनै पनि खराब स्वभाव वा बानी छ भने चाहिँ हामीले चाहिँ त्यो खराब स्वभाव वा बानीलाई चाहिँ चट्ट छोड्न सक्दैनौँ क्या। अब जस्तो मसँग खराब स्वभाव छ भने मैले भोलि नै त्यो बानीलाई चाहिँ, त्यो स्वभावलाई चाहिँ मैले त्याग्न सक्दिनँ के, हैन। किनभने त्याग्नु वा त्याग्ने भन्ने कुरा चाहिँ हाम्रो समशक्तिले भन्दा पनि पवित्र आत्माको, हैन, पवित्र आत्माबाट चाहिँ हामीले ती कुराहरूको चाहिँ माग गर्नु पर्यो के है। पवित्र आत्माबाट चाहिँ त्यो खराब स्वभाव र स्वभाव त्याग्ने शक्ति चाहिँ हामीले माग गर्नु पर्यो, हाम्रो आफ्नै समशक्तिले भन्दा पनि, हैन। अनि कतिपल्ट चाहिँ हामीले येशूलाई विश्वास गर्छौँ अनि ग्रहण पनि गरेका हुन्छौँ, तर हामीले चाहिँ मुखबाट चाहिँ कुवाक्यहरू निकालिरहेका हुन्छौँ, हामी गाली बोलिरहेका हुन्छौँ, नराम्रो नराम्रो अपशब्दहरू हामीले बोलिरहेका हुन्छौँ के। अनि कतिपल्ट चाहिँ सायद हामी आफैले आफूलाई पनि प्रश्न गर्छौँ होला है, मैले चाहिँ येशूलाई विश्वास गर्ने व्यक्ति हैन, मैले चाहिँ किन चाहिँ यो नराम्रो बानीहरू चाहिँ मेरो जीवनबाट हटाउन सकिरहेको छैन त, मैले चाहिँ किन कुवाक्यहरू बोलिरहेको छु त, मैले चाहिँ किन अरूको चाहिँ नराम्रो चिताइरहेको छु त, सक्दै सक्दिनँ त, म जति गरे पनि यो कुरा हटाउनै सक्दिनँ भनेर चाहिँ हामीले त्याग्नै सक्दिनँ भनेर पनि कतिचोटि हामीले आफूले आफूलाई पनि प्रश्न गरेका हुन्छौँ होला है। अनि किन चाहिँ हामीले सक्दैनौँ त यस्तो कुराहरूलाई हटाउन भनेर भन्दा चाहिँ प्रभुसँग चाहिँ हामीले त्यो स्वभावलाई त्याग्ने सहायता चाहिँ प्रार्थनामा नमागेको कारणले गर्दा है। सर्वप्रथम चाहिँ हामीले प्रभुसँग चाहिँ त्यो स्वभावलाई त्याग्ने, प्रभु मेरो यो खराब आनी बानी छ, मलाई चाहिँ यो कुराहरू त्याग्नलाई चाहिँ तपाईँले सहायता गर्नुहोस् भनेर चाहिँ कतिचोटि चाहिँ हामी प्रार्थनामा माग्दैनौँ क्या त्यो कुराहरू। अनि अर्को भनेको चाहिँ दिमागमा चाहिँ यस्तो बोल्नुहुन्न भनेर चाहिँ हामीलाई थाहा छ, तर व्यवहारमा चाहिँ त्यो खराब कुराहरू चाहिँ बोल्ने बानीलाई चाहिँ हामीले सच्याउन नसक्दाखेरि चाहिँ कतिचोटि चाहिँ हाम्रो दिमागमा चाहिँ कति कुराहरू हामीलाई थाहा हुन्छ क्या, होइन? हाम्रो नलेज यति धेरै हुन्छ हाम्रो दिमागमा, अनि अरूहरूलाई पनि हामीले कतिचोटि चाहिँ त्यो नलेजहरू चाहिँ दिइरहेका हुन्छौँ क्या, ज्ञानको कुराहरू सुनाइरहेका हुन्छौँ, तर व्यवहारमा चाहिँ हामीले गर्दैनौँ क्या। लर्निङ बाई डुइङ भन्छ नि, हाम्रो टिचिङ सेक्टरमा चाहिँ अहिलेको कस्तो आएको छ नि, लर्निङ बाई डुइङ भन्ने मात्र होइन, त्यो गर्दा गर्दै सिक्ने कुराहरू क्या। हामी दिमागमा चाहिँ छ, तर कति कुराहरू चाहिँ हाम्रो व्यवहारमा हामी उतार्दैनौँ क्या। गर्नु हुँदैन त थाहा छ हामीले, होइन, तर पनि कति कुराहरू चाहिँ हाम्रो व्यवहारमा नउतारेको कारणले गर्दा चाहिँ है हामीले हाम्रो खराब बानीलाई चाहिँ त्याग्नै सकिरहेका छैनौँ के। हामी जति नै वर्ष प्रभुमा विश्वास गरे पनि, ग्रहण गरे पनि ती कुराहरू हामीले गर्दैनौँ भने चाहिँ, होइन, प्रभुमा प्रार्थनामा सहायता माग्दैनौँ भने, हाम्रो व्यवहारमा त्यो कुराहरू लागू गर्दैनौँ भने चाहिँ खराब बानीहरूलाई चाहिँ हामी त्याग्नै सक्दैनौँ। अनि यो समय चाहिँ आज म तपाईँहरूलाई चाहिँ एउटा हामी छोटो एउटा कुरा सोच्नेछौँ है। तपाईँहरूले बोल्नु पर्दैन, तपाईँहरूले चाहिँ के एउटा कुरा सोच्नु भन्दाखेरि चाहिँ हामी सबैजनासँग चाहिँ खराब एउटा स्वभाव हुनसक्ला, आदत हुनसक्ला, होइन। कतिजनाको चाहिँ म मोबाइल हेर्दै हेर्दिनँ भन्दा पनि 1 मिनट हेर्छु, 2 मिनट हेर्छु भन्दा भन्दै पनि कति बेरसम्म हाम्रो मोबाइल चलाउने बानी हुन्छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ कतिवटा कामहरू चाहिँ हामी भ्याउँदै भ्याउँदैनौँ के। अनि प्रार्थना गर्ने कुराहरू पनि हामी भ्याउँदै भ्याउँदैनौँ। त्यस्तै गरेर चाहिँ हामीहरूमा चाहिँ एउटा न एउटा त्यो स्वभाव होला नि, एउटा आदत होला नि, हामीले हटाउनै नसकेको के। त्यो एउटा आदत चाहिँ तपाईँहरूले सोच्नु त यो समय, अरूलाई सेयर गर्नु परेन, तपाईँहरूले मनमा नै सोच्नु होला है। यो समय चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु, एकछिन सोच्नु न। हुन्छ, हामीले सोच्यौँ होला। अनि हामीहरूमध्ये चाहिँ तपाईँहरू नढाँटिकन जेन्युनली चाहिँ तपाईँहरूले के भन्नु पऱ्यो भने तपाईँहरूमध्ये चाहिँ त्यो खराब स्वभाव हटोस् भनेर चाहिँ को कोले चाहिँ तपाईँहरूले प्रभुसँग प्रार्थना गर्नुभएको छ त? हात उठाइदिनुहोस् न जेन्युनली, होइन? तपाईँहरूले प्रार्थना नगर्नु भए तापनि ठिकै छ, होइन? को कोले चाहिँ तपाईँहरूले चाहिँ प्रार्थना गर्नुभयो त? अनि अर्को कुरा चाहिँ त्यो बानी हटाउनको लागि चाहिँ तपाईँको तर्फबाट चाहिँ कस्तो कदम चाल्नुभयो त तपाईँले, होइन? अनि अनुसन्धानले के भन्छ भने कुनै पनि नयाँ बानी बसाल्नको लागि चाहिँ कुनै पनि पुरानो बानी हटाएर यदि तपाईँहरूको जीवनमा चाहिँ नयाँ बानी बसाल्नको लागि चाहिँ त्यो बानीलाई चाहिँ कम्तीमा पनि 66 दिनसम्म चाहिँ गरि नै रहनुपर्छ क्या। 66 टाइम्स चाहिँ हामीले गरि नै रहनु पर्यो क्या। दिनदिनै त्यो बानीलाई चाहिँ हामीले प्र्याक्टिसमा ल्याउनु पर्यो। फर इक्जाम्पल, यदि कसैको चाहिँ गाली गर्ने बानी छ भने चाहिँ अब के गर्नु पर्यो त भन्दा 66 दिनसम्म नै तपाईँहरू चाहिँ अब गाली गर्ने मान्छेहरूको सङ्गतबाट टाढै रहनु पर्यो। अनि सकेसम्म चाहिँ आफ्नो मुखबाट पनि नराम्रो शब्दहरू चाहिँ बोल्नु भएन क्या, गाली गर्नु भएन। अनि यसको मतलब चाहिँ 66 दिनपछि चाहिँ फेरि गाली गर्न थाल्नु भनेर चाहिँ मैले भन्न खोजेको होइन है। तर जबसम्म चाहिँ तपाईँहरूको त्यो कुरा चाहिँ बानीमा परिणत हुँदैन नि, तबसम्म चाहिँ तपाईँहरूले त्यो कुरा गरि नै रहनुपर्छ के। फ्रिक्वेन्टली चाहिँ बार बार तपाईँहरूले गरि नै रहनुपर्छ। अनि मात्र चाहिँ त्यो कुराहरू चाहिँ बानीमा परिणत भएपछि मात्र पुरानो कुराहरूलाई त्यागेर चाहिँ नयाँ स्वभावमा चाहिँ ढाल्नलाई यसले सहज बनाउँछ, सकिन्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले पवित्र आत्माको शक्तिको पनि माग गर्नु पर्यो है। आफ्नो समझ शक्तिभन्दा पनि सुरुमा चाहिँ पवित्र आत्माको शक्तिको माग गर्नु पर्यो। अनि दोस्रो भनेको चाहिँ 66 दिनसम्म चाहिँ त्यो कुराहरू चाहिँ गरि नै रहनु पर्यो। अनि मात्र चाहिँ त्यो चाहिँ हाम्रो साइडबाट पनि हुनु पर्यो नि त, होइन? एउटा भनेको छ नि, काम बिनाको विश्वास चाहिँ एउटा मृत विश्वास हो पनि भनिन्छ नि त डेड फेथको कुरामा, होइन? त्यही भएर हाम्रो साइडबाट पनि हामीले गर्नु पर्यो नि त है। अनि प्रभुले आफ्नो ठाउँमा काम पनि गर्नुहुन्छ, तर हाम्रो साइडबाट पनि त्यो कुराहरू चाहिँ पहल गर्नु पर्यो क्या। अनि मात्र चाहिँ हामीले पुरानो स्वभावहरूलाई चाहिँ हामीले त्याग्न सक्छौँ। सो हामीले येशूलाई पछ्याएपछि पुरानो स्वभावलाई मात्र त्याग्ने होइन, तर भित्री बर्तावमा चाहिँ हामी नयाँ हुनु पर्यो है। दोस्रो बुँदामा रहेको छ भित्री बर्तावमा नयाँ हुनु पर्यो, भित्री बर्तावमा नयाँ हुनु पर्यो। अनि यहाँ पावलले चाहिँ विश्वासीहरूलाई चाहिँ भित्री बर्तावमा चाहिँ नयाँ हुन चाहिँ आग्रह गरेका छन् है। एफिसीको पत्रमा हेर्छौँ भने चाहिँ पावलले चाहिँ विश्वासीहरूलाई चाहिँ भित्री बर्तावमा चाहिँ नयाँ हुनुपर्छ है भनेर चाहिँ उनले आग्रह गरेका छन्। अनि नयाँ वा नवीकरण हुने कुरा चाहिँ हाम्रो भित्री बर्तावको परिवर्तन वा रूपान्तरणसँग सम्बन्धित हुन्छ क्या, ट्रान्सफर्मेसनसँग सम्बन्धित हुन्छ। बाहिरी कुराहरूभन्दा पनि भित्री बर्तावको चाहिँ परिवर्तन वा रूपान्तरणसँग चाहिँ यो सम्बन्धित हुन्छ। अनि यसले गरेर चाहिँ हामी चाहिँ कसरी चाहिँ यो संसारमा प्रस्तुत हुन्छौँ भन्ने कुरासँग पनि सम्बन्धित हुन्छ। यदि हाम्रो भित्री कुरा नै हामीले परिवर्तन गर्न सकेनौँ भने कतिपल्ट चाहिँ हाम्रो बाहिरी वेबाट चाहिँ जब हामी मान्छेहरूलाई प्रेम देखाउँछौँ नि, त्यो हाम्रो ऊबाट हुनै गर्नै सक्दैनौँ क्या हामीले। किनभने जबसम्म हामी भित्र परिवर्तन हुँदैन नि, रूपान्तरण हुँदैन नि, बाहिरी कुराहरू थोकहरूलाई पनि हामीले त्यो अनुसारले चाहिँ त्यसरी हाम्रो प्रेम चाहिँ हामीले प्रस्तुत गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर हाम्रो भित्री रूपान्तरण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि यदि हाम्रो सोचमा चाहिँ हामी नयाँ भयौँ भने चाहिँ, होइन, वा हाम्रो सोचाइलाई चाहिँ हाम्रो पवित्र आत्माको शक्तिद्वारा चाहिँ हामीले परिवर्तन गऱ्यौँ भने चाहिँ हाम्रो सोचाइ, हाम्रो मनोवृत्ति भनेको एटिट्युड, होइन, र हाम्रो दृष्टिकोण चाहिँ प्रभुको वचन र परमेश्वरको इच्छा अनुसार चाहिँ संलग्न भएर चाहिँ अघि बढाउन सकिन्छ है। तर हाम्रो चाहिँ सोचाइ चाहिँ पवित्र आत्माको शक्ति अनुसार चाहिँ ड्रिभन हुनु पऱ्यो क्या, होइन? होली स्पिरिटको पावरबाट चाहिँ ड्रिभन हुनु पऱ्यो हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण, होइन? हामीले विचार गर्ने कुराहरू चाहिँ पवित्र आत्माको शक्तिबाट चाहिँ अघि बढ्न सक्नु पऱ्यो क्या। अनि मात्र चाहिँ हामी प्रभुको वचन र परमेश्वरको इच्छा अनुसार चाहिँ संलग्न भएर चाहिँ अघि बढ्न सक्छौँ है। नभए चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि यस्तो प्रकारले है, हामीले चाहिँ यस्तो प्रकारले यदि हाम्रो भित्री बर्तावमा हामी नयाँ हुन्छौँ भने, होइन, यस्तो प्रकारले चाहिँ हामी भित्री बर्तावमा नयाँ हुन्छौँ भने चाहिँ यसले चाहिँ हामीलाई के के गराउँछ त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ आत्मिकी वृद्धि है। यसरी चाहिँ यस्तो प्रकारले हुन्छ भने चाहिँ हाम्रो भित्री बर्तावमा चाहिँ के कसरी नयाँ हुन्छ भने चाहिँ मसँग भन्नु पर्यो है। आत्मिकी वृद्धि, परिपक्वता, परमेश्वरको उद्देश्य र येशू ख्रीष्टको शील स्वभाव, यो कुराहरूलाई चाहिँ धारण गर्ने कुरामा चाहिँ यसले अघि बढाउँछ के। यसले चाहिँ हामीलाई परिपक्वतामा अघि बढाउने भयो, होइन, आत्मिक वृद्धि हुन अघि बढाउने भयो, अनि परमेश्वरको उद्देश्य र येशू ख्रीष्टको शील स्वभावलाई चाहिँ यसले धारण गर्ने कुरामा चाहिँ हामीलाई अघि बढाउँछ है हामीलाई। तर हामीले चाहिँ के गर्नु पर्यो? पवित्र आत्माको शक्ति अनुसारको, होइन, पवित्र आत्माको शक्तिबाट ड्रिभन भएर चाहिँ यदि हाम्रो सोच विचार चाहिँ त्यही अनुसार चाहिँ इन्भल्भ हुन्छ भने मात्र यो कुराहरू चाहिँ संलग्न हुन्छ। अनि कतिचोटि चाहिँ पवित्र आत्माको शक्तिबाट ड्रिभन हुनुभन्दा पनि कतिचोटि चाहिँ हामी आफ्नै सोच विचारले गरेर, होइन, अनि आफ्नै सोचमा, आफ्नै विचारमा, आफ्नै पर्सनल धारणा अनुसार चाहिँ हामी अघि बढिरहेका हुन्छौँ क्या कतिचोटि चाहिँ। अनि आफ्नै सोच विचार अनुसार अघि बढ्दाखेरि चाहिँ कतिचोटि चाहिँ हामी असफल पनि भइरहेका हुन्छौँ, होइन, हामीले सोचेको कुराहरू त्यो अनुसार चाहिँ पुरा नभइरहेको पनि हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ अनि हामी आफै होपलेस हुन्छौँ क्या। मैले सोचेको थिएँ, मैले यस्तो विचार गरेको थिएँ, अनि मैले त्यो कुरामा चाहिँ मेहनत गरेको थिएँ, तर पनि म चाहिँ असफल भएँ भनेर फेरि हामी प्रभुलाई नै क्वेसन गरिरहेका हुन्छौँ क्या, प्रश्न सोधिरहेका हुन्छौँ। तर कहिले हामीले पवित्र आत्माको शक्तिको माग गऱ्यौँ त त्यो कुराहरूलाई गर्नको लागि, त्यो हामीले सोचेको कामहरू पुरा गर्नको लागि? अनि त्यो चाहिँ तपाईँ अनि मैले चाहिँ विचार गर्नुपर्छ। अनि हामी चाहिँ कसरी चाहिँ हाम्रो भित्री बर्तावमा नयाँ हुने त, होइन? मैले अब नयाँ हुने त भनेँ नि, तर हामी कसरी चाहिँ हाम्रो भित्री बर्तावमा चाहिँ नयाँ हुने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ दैनिक प्रार्थनाद्वारा हामीले प्रार्थना गर्नु पर्यो है। अनि अर्को भनेको चाहिँ वचन मनन गरेर वा रिफ्लेक्ट गर्नु पर्यो क्या। जस्तो हामीले मण्डलीहरूमा, सङ्गतिहरूमा वचन सुन्छ नि, अनि त्यो कुराहरू चाहिँ सुन्ने मात्र होइन, तर बेलुका एकछिन, होइन, घरमा गएर बेलुका सुत्नुभन्दा अगाडि आज चाहिँ मैले के वचन सुनेँ त भनेर चाहिँ त्यो कुराहरू चाहिँ मनन गर्नु पर्यो, रिफ्लेक्ट गर्नु पर्यो क्या। अनि त्यसरी पनि हामी भित्री बर्तावमा नयाँ हुन सक्छौँ। अनि अर्को कुरा चाहिँ धन्यवादी भएर प्रभुसँग हामी धन्यवादी हुन सक्छौँ, होइन, मानिसहरूसँग हामी धन्यवादी हुन सक्छौँ। अनि अर्को भनेको चाहिँ वचन पढेर है, हामीले चाहिँ परमेश्वरको वचनलाई पढेर चाहिँ हामी भित्री बर्तावमा चाहिँ हामी नयाँ हुन सक्छौँ। अनि यी सबै कुरा वा सोचले चाहिँ हामीलाई येशूसँग चाहिँ संलग्न हुनको लागि चाहिँ यसले हामीलाई सहयोग पुर्याउँछ। अनि यदि हामी चाहिँ पत्रुसको जीवनलाई हेर्छौँ भने चाहिँ, उनी चाहिँ एउटा साधारण मछुवा थिए, होइन, माछा मार्ने व्यक्ति थिए। अनि जब येशूले चाहिँ पत्रुसलाई बोलाउनु भयो, अनि उनी चाहिँ येशूको पछि लागे, येशूको चेला भए। अनि मत्ती 16:16 चाहिँ पत्रुस येशूले चाहिँ म को हुँ भनेर सोद्धाखेरि चाहिँ तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर चाहिँ उनले चाहिँ भनेका छन्। अनि हामी पत्रुसको जीवनमा रहँदा रहँदै हैन, सरी, पत्रुस चाहिँ विश्वासमा रहँदा रहँदै चाहिँ उसले चाहिँ जीवनको कमजोर पक्षलाई पनि अनुभव गरेका छन् के। जब उनीले चाहिँ विश्वासमा थिए तर उनले चाहिँ जीवनको कमजोर पक्षलाई पनि उनले अनुभव गरेका छन्। कसरी भन्दाखेरि चाहिँ जब हामी लुका 22:54 देखि 62 सम्म हेर्छौँ भने जब येशू ख्रिस्ट चाहिँ पक्राउ हुनुभयो तब पत्रुसले चाहिँ येशू ख्रिस्टलाई चाहिँ 3 पल्ट चाहिँ इन्कार गरेका छन् है। कतिपल्ट इन्कार गरेका छन्? ओके, 3 पल्ट चाहिँ इन्कार गरेका छन्। अनि यहाँ चाहिँ हामीले के देख्न सक्छौँ भन्दा चाहिँ पत्रुस चाहिँ डराएको है, यहाँ चाहिँ पत्रुस डराएका छन् र असुरक्षित महसुस गरेका छन्। यद्यपि उनी चाहिँ विश्वासमा थिए तरै पनि उनी चाहिँ डराएका छन्, आफूले आफूलाई असुरक्षित महसुस गरेका छन्। जब येशू ख्रिस्ट चाहिँ पुनरुत्थान हुनुभयो तब फेरि उहाँले चाहिँ पत्रुसलाई 3 पल्ट चाहिँ उहाँले प्रश्न सोध्नु भएको छ क्या। के भन्नुभएको छ भने, सिमोन के तिमी मलाई प्रेम गर्छौ भनेर चाहिँ यसरी प्रश्न गर्नुभएको छ है। अनि तिनैचोटि चाहिँ पत्रुसले चाहिँ प्रेम गर्छु भनेर चाहिँ जाहेर गरेका छन्। अनि यो क्षण चाहिँ उनको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण क्षण थियो क्या है। किन भन्दाखेरि चाहिँ उनी चाहिँ डरबाट मुक्त भएर चाहिँ प्रेमी प्रभुको प्रतिज्ञामा चाहिँ जोडिएको क्षण थियो है यो समय चाहिँ पत्रुस चाहिँ। अनि उनले के के गरे त भनेर हामी हेर्छौँ भने चाहिँ पहिलो शताब्दीको मण्डलीमा चाहिँ एउटा साहसी अगुवा भएर चाहिँ यरूशलेमको मण्डलीलाई चाहिँ अगुवाई गर्दै लगे हैन। अनि आश्चर्यजनक कामहरू गरेको कुराहरू हामी पाउँछौँ। अनि मानिसहरूको बिचमा चाहिँ उनले निडरता साथ चाहिँ प्रचार गरेको कुराहरू पनि हामी पाउँछौँ। अनि यसरी चाहिँ पावलको भित्री बर्तावमा चाहिँ उनी नयाँ भएका छन् र परमेश्वरले रुचाउनु भएको जीवन चाहिँ उनले जिउन थालेका छन्। र जब पेन्तिकोसको दिनमा चाहिँ उनले प्रचार गरे तब मानिसहरूको हृदय चाहिँ छिया छिया भएको छ र करिब 3000 हैन जना मानिसहरूले चाहिँ येशूको नाममा चाहिँ ग्रहण गरेका छन् र बप्तिस्मा पनि लिएका छन् है। अनि आजको समयमा यो समय चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ अनि मलाई हामी सबैजनालाई म के भन्न चाहन्छु भने, कतिचोटि चाहिँ हामी येशूलाई पछ्याएपछि हैन, कतिचोटि हामी येशूलाई विश्वास गर्ने विश्वासीहरू त हामी कहलाउँछौँ हैन, येशूको चेलाहरू हामी कहलाउँछौँ, तर पनि कतिचोटि चाहिँ हामी विश्वासमा रहँदा रहँदै पनि हाम्रो पुरानो स्वभावलाई हामीले त्याग्नै सकेका हुँदैनौँ के। त्यही पुरानै स्वभाव बोकेर चाहिँ हामी नयाँ वर्ष मनाइरहेका हुन्छौँ के। हुन त नयाँ वर्ष आउन लागिसकेको छ, तर पनि हाम्रो बाहिरी कुराहरू, बाहिरी आवरणमा त हामी नयाँ हुन्छौँ हैन। हामीलाई रिफ्रेसमेन्ट हुनुपर्छ है, नयाँ वर्षमा चाहिँ यहाँ जानुपर्छ है, नयाँ वर्षमा यस्तो गर्नुपर्छ है हामी भन्छौँ, तर त्यो बाहिरी कुराहरू चाहिँ हाम्रो चेन्ज हुन्छ, तर भित्री बर्तावमा चाहिँ हामी जस्ताको तस्तै नै हुन्छौँ के। कतिचोटि चाहिँ हामी परिवर्तनै हुन सकिरहेका हुँदैनौँ के, पुरानै स्वभावलाई चाहिँ हामीले धारण गरेर चाहिँ हिँडिरहेका हुन्छौँ। अनि यो समय चाहिँ म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, यदि है हामीसँग चाहिँ हामी धेरै वर्ष भयो होला येशूलाई विश्वास गरेको, तर कतिचोटि चाहिँ पुरानै स्वभाव बोकेर हामी मण्डली आइरहेका हुन्छौँ, सङ्गति गरिरहेका हुन्छौँ हैन, प्रभुलाई प्रार्थना गरिरहेका हुन्छौँ। अनि यो समय चाहिँ प्रभुले तपाईँ अनि मलाई के भन्न चाहनुहुन्छ भने, पुरानो स्वभावलाई त्याग हैन, पुरानो स्वभावलाई त्याग र भित्री बर्तावमा चाहिँ नयाँ हौ है, भित्री बर्तावमा चाहिँ नयाँ हौ भन्ने कुराहरू चाहिँ प्रभुले आज तपाईँ अनि मलाई चाहिँ भन्न खोजिरहनु भएको छ। अनि हामी चाहिँ भित्री बर्तावमा चाहिँ नयाँ हुनुपर्ने कुराहरू चाहिँ म यही कुराहरू उत्साह दिन चाहन्छु। अनि कतिचोटि चाहिँ हाम्रो एटिट्युड, मेन चाहिँ एटिट्युड है, मान्छेसँग बोल्दाखेरिको, मान्छेहरूको अगाडि प्रस्तुत हुँदाखेरि हामी कसरी चाहिँ त्यो हामी समस्यामा भए नै तापनि, हामीलाई प्रब्लम परे नै तापनि हामी मान्छेहरूसँग कसरी चाहिँ प्रस्तुत भइरहेका छौँ त, हाम्रो बोलीहरू चाहिँ हामी मान्छेहरूलाई कसरी बोलिरहेका छौँ त, अनि त्यो कुरामा पनि तपाईँ अनि मैले चाहिँ विचार गर्नुपर्छ है। हाम्रो चाहिँ ठिक एटिट्युड हुनु पऱ्यो क्या, पोजिटिभ एटिट्युड हुनु पऱ्यो। प्रभुले चाहिँ जहिले पनि पोजिटिभ एटिट्युड रुचाउनुहुन्छ, हाम्रो नकारात्मक मनोवृत्ति चाहिँ प्रभुले मन पराउनुहुन्न। एउटा सकारात्मक सोच राखेर यो नयाँ वर्षमा सकारात्मक धारणा, सकारात्मक सोच अनि सकारात्मक मनोवृत्ति अनि हाम्रो भित्र हृदयमा चाहिँ एउटा न्युनेस हुनु पर्यो हैन, नयाँपन हुनु पर्यो क्या।
भित्री नयाँपन चाहिँ प्रभुले तपाईँ अनि मबाट चाहिँ रुचाउनुहुन्छ कि। यदि हामी भित्र हृदयमा नयाँ भएर चाहिँ प्रभुको आराधना गर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ प्रभुले तपाईँ अनि मेरो जीवनमा चाहिँ देख्न चाहनुहुन्छ। अनि त्यस्तो खाले आराधना चाहिँ प्रभुले तपाईँ अनि मेरो जीवनबाट चाहिँ देख्न चाहनुहुन्छ अनि रुचाउनुहुन्छ र त्यो कुराबाट चाहिँ प्रभु तपाईँ अनि मसँग चाहिँ प्रसन्न हुन चाहनुहुन्छ। जब पत्रुसले चाहिँ मिस्टेक गरेका थिए, प्रभुलाई इन्कार गरेका थिए, तर जब पछि गएर चाहिँ उसको भित्री बर्तावमा परिवर्तन भयो नि, तब आश्चर्यजनक कामहरू गर्ने शक्ति चाहिँ प्रभुले पत्रुसलाई प्रदान गर्नुभएको छ। अनि मानिसहरूको बिचमा चाहिँ निडरता छ, जुन डर एक समयमा पत्रुसमा थियो, अनि त्यसपछि जब परिवर्तन हुन्छ तब निडरता साथ मानिसहरूको अगाडि उनले प्रचार गर्छन्। मानिसहरूको हृदय चाहिँ छिया छिया भएको छ अनि मानिसहरूले त्यत्तिकै प्रभुलाई ग्रहण गरेका होइनन्, होइन? त्यो वचन सुनेर, त्यो प्रचार सुनेर चाहिँ, होइन, पत्रुसले गरेको प्रचार सुनेर चाहिँ मानिसहरूले चाहिँ ग्रहण गरेका छन्। अनि तपाईँ अनि मेरो जीवनमा पनि त्यही कुराहरू झल्किनुपर्छ। बाहिरी कुराहरूभन्दा पनि भित्री स्वभावको परिवर्तन चाहिँ प्रभुले रुचाउनुहुन्छ। कतिचोटि त्यस्तो कुराहरू हामी गर्दैनौँ, तर त्यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यही नै कुरा हो प्रभुले चाहिँ तपाईँ अनि मबाट चाहनु भएको है। उहाँले चाहिँ पश्चातापी हृदय चाहिँ उहाँले रुचाउनुहुन्छ। अनि यो समय चाहिँ हामी यदि होइन हामी हाम्रो बिचमा अनि हामीसँग चाहिँ त्यस्तो कुनै पनि स्वभावहरू छ जुन प्रभु रुचाउनुहुन्न, यो समय चाहिँ हामी पश्चातापी भएर प्रभुको अगाडि जानेछौँ। अनि त्यसपछि चाहिँ प्रभुलाई चाहिँ, प्रभु मेरो हृदयलाई चाहिँ तपाईँले नयाँ बनाइदिनुहोस् भनेर चाहिँ प्रभुसँग माग गर्नेछौँ। आउनुहोस्, यो समय चाहिँ हामी प्रार्थना गर्नेछौँ प्रभुसँग। जीवित अनि महान परमेश्वर पिता प्रभु, यस समय हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ महान अनि जीवित हुनुहुन्छ, दयालु अनि प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रभु, धेरैचोटि प्रभु हामीले नयाँ कुराहरू हाम्रो जीवनमा महसुस त गर्छौँ, नयाँ वर्षहरू हामी मनाउँछौँ, नयाँ कुराहरूको सेलिब्रेसन हामी गर्छौँ, तर हाम्रो भित्री स्वभावहरू चाहिँ प्रभु हामी पुरानै रूपमा चाहिँ हामी चलिरहेको हुन्छ, बाहिरी कुराहरू मात्र नयाँ हुन्छ। प्रभु, यो समय हामी तपाईँ परमेश्वरसँग माग गर्दछौँ, हाम्रो भित्री स्वभावहरूलाई, भित्री बर्तावहरूलाई, हाम्रो एटिट्युडलाई प्रभु तपाईँले ठिक तरिकाले चलाउनु भएको होस्। हाम्रो एटिट्युडहरूलाई प्रभु तपाईँले परिवर्तन गर्नुभएको होस्, ताकि तपाईँ परमेश्वरमा प्रभु हामी नयाँ भएर हाम्रो स्वभावहरूलाई प्रभु तपाईँमा एउटा ग्रहणयोग्य भएर हामी अघि बढ्न सकौँ। अनि त्यसरी हामी तपाईँ परमेश्वरमा आराधना गर्न सकौँ र त्यसरी चढाएको आराधनामा प्रभु तपाईँ प्रसन्न हुन सक्नुभएको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो दैनिकी जीवनहरू तपाईँ परमेश्वरलाई खुसी बनाउने तरिकाले, तपाईँ परमेश्वर प्रसन्न हुने तरिकाले चाहिँ प्रभु हामीले डोर्याउन सकौँ भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु, सबै धन्यवाद अनि यो प्रार्थनाको विषयलाई तपाईँको चरणमा राख्दछौँ, हामीलाई माया गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हुन्छ, तपाईँलाई धन्यवाद, एकदमै ध्यान दिएर आजको वचन सुन्नुभएकोमा।